तपाईहरुलाई म आज ब्रिडिङबारे सम्झिने सजिलो तरिका सिकाउँछु हैन। भिडियोलाई ध्यान दिएर हेर्नु होला है सबैजनाले। म ब्रिडिङबारे चाहिँ सबैलाई राम्रो तरिकाले सिकाउँछु, कन्फ्युज नहुने तरिकाले, सरल तरिकाले हैन। ब्रिडिङ खासमा हैन नस्ल सुधार तरिकामा ब्रिडिङ दुई तरिकाले गरिन्छ। एउटा भनेको आउटब्रिडिङ हैन, एउटा भनेको आउटब्रिडिङ, अर्को भनेको इनब्रिडिङ। अब तपाईहरुले यसमा झुक्किनु पर्ने कुराहरू केही छैन हैन, यसमा सिधा कुरा छ। इनब्रिडिङ भनेको अब इन भनेको के हो त? इन भनेको भित्र हैन, इन भनेको भित्र, इनब्रिडिङ, इनब्रिडिङ, इन भनेको भित्र हो नि त, भित्र, इनब्रिडिङ भनेको भित्र हो। अब यसले के जनाउँछ भित्र भनेको हैन, एउटै घरभित्र भन्ने जनाउँछ। इन भनेको भित्र हो नि त, ब्रिडिङ भनेको प्रजनन हो। इन भनेको भित्र, भित्र, ब्रिडिङ भनेको प्रजनन हैन, भित्री प्रजनन। भित्री प्रजनन भनेको अब यसमा के के पर्यो त भन्दाखेरि भित्री प्रजनन जस्तै बुबा छोरीहरू हैन, बुबा छोरी अनि छोरा, अनि छोरा आमा हैन, दाजु बहिनी। यो पनि इनब्रिडिङको कुन तरिकाभित्र पर्यो त भने यो भनेको क्लोज भयो क्या, क्लोज। अब क्लोज कसरी सम्झ, हामी हाम्रो घरभित्र सबभन्दा क्लोज कोसँग हुन्छ त? आमा बुवा दाजुभाइ दिदीबहिनी हैन। सबभन्दा क्लोज कोसँग हुन्छ त? आमा बुवा दाजुभाइ दिदीबहिनी हैन। अब क्लोज भयो। अब यो क्लोज पछि के हो त? इनब्रिडिङभित्रको अर्को लाइन ब्रिडिङ हैन, लाइन ब्रिडिङ। अब क्लोज पछि हामी कहाँ बस्यौँ त? लाइनमा बस्यौँ। अब लाइन हामी क्लोज यता आमा बुवाबाट हुँदै हुँदै कहाँ गयो त? पहिला हाम्रो घरमा को आउँछ, हामी कसैको नाम भन्दाखेरि कसैको के भन्दाखेरि कसलाई भन्छ मेरो आमा बुवा हैन दाजुभाइ छौँ भने, त्यसपछि अङ्कल आन्टीतिर जाने हो नि त। अङ्कल आन्टी भने लाइन बाई जाने हो क्या, सिरियल न लाइन बाई जाने हो। पहिला हामी अङ्कल आन्टी अनि म अनि बुवा आमा त भन्दैनौँ नि त कसैले केही सोद्धाखेरि पनि, त्यसलाई चाहिँ पहिला आमा बुवा म भन्छौँ, त्यसपछि अङ्कल आन्टीहरू भन्छ नि, हो त्यस्तै क्या। अनि लाइन ब्रिडिङ भनेको चाहिँ काका इन्टु भतिजी हैन, अनि काकी भतिज, मामा भान्जी, यिनीहरू पर्छन् हैन। लाइन ब्रिडिङ पऱ्यो नि त, लाइन पऱ्यो, पहिला आफू पऱ्यो, क्लोज भनेको आफूभित्रको सबभन्दा नजिकको हैन, क्लोज भयो नि त, आफू क्लोज एकदम क्लोजको मान्छे, जस्तै क्लोजको को भने आमा बुवासँग त हामी जे पनि भन्न सक्छौँ, जे कुरा पनि गर्न सक्छौँ नि त, त्यो भनेको क्लोज भयो हैन, त्यो क्लोज हो। अनि त्यसपछि लाइन भयो। अब लाइन बाई जानु पऱ्यो क्या हामी, क्लोज काका लाइन बाई भनेपछि काका काकी आए, त्यसपछि मामा माइजूहरू आए हैन, त्यसरी आमा बुवापछि तिनीहरू आयो नि त, आमा पछि काका काकी, त्यो भनेको लाइन ब्रिडिङ भयो। अब हामी जाउँ अर्को सजिलो तरिका भनेको आउट ब्रिडिङ। अब आउट ब्रिडिङमा जाउँ भने हैन, आउट ब्रिडिङ भनेको के हो? अब आउट भनेको बाहिर हैन, र ब्रिडिङ भनेको प्रजनन। आउट भनेको बाहिर, ब्रिडिङ भनेको प्रजनन हैन, बाहिर प्रजनन, बाहिरी प्रजनन, बाहिरी प्रजनन। अब हामीले बाहिरी प्रजनन कोसँग गर्छौँ त भन्दाखेरि हैन, बाहिरी प्रजनन। अब आउट ब्रिडिङमा चाहिँ हामीले बाहिरी प्रजनन गर्छौँ। अब आउट ब्रिडिङमा बाहिरी प्रजनन कोसँग गर्ने त भन्दाखेरि आउट हैन, अब बाहिर, अब आउट ब्रिडिङ भनेको त्यो है बाहिर भइहाल्यो त्यत्तिकै। अब त्यो प्रजनन भनेको अब कुनै पनि नाता नपर्ने बाहिर चाहिँ प्रजनन गर्ने तरिका चाहिँ आउट ब्रिडिङ हो हैन। अब यसमा पनि के छ त भन्दाखेरि, हैन, अब तपाईहरुले अब यसलाई सम्झिने तरिका आउट ब्रिडिङमा बाहिरी प्रजनन त भन्यौँ, अब बाहिरी प्रजननमा कसरी बाहिरी प्रजनन को को परे के के परे भन्ने यो छुट्टै छ फेरि। अनि यसमा पनि झुक्किने कुराहरू छन्। अब आउट ब्रिडिङका तरिकाहरू कति छन्? आउट ब्रिडिङका तरिकाहरूमा के के पर्छन् भन्दाखेरि एउटा आउट क्रसिङ पर्यो, अर्को क्रस ब्रिडिङ पर्यो, अर्को स्पेसिस हाइब्रिडाइजेसन पर्यो, अर्को ग्रेडिङ अप पर्यो। अब हामी यसमा सुरुमा के जान्छौँ त भन्दाखेरि आउट क्रसिङ हैन। अब यसको एउटा तरिका के हो त? आउट क्रसिङ हैन, आउट क्रसिङ। अब तपाईहरुले यसलाई राम्रोसँग बुझेर राम्रोसँग बुझ्नु होला, मैले यति सरल तरिकाले भनिदिएको छु हैन, सबै बुझ्नु होला है त। अब आउट क्रसिङ भनेको बाहिर, क्रसिङ भनेको प्रजनन, सजिलो तरिका होइन। बाहिर प्रजनन, अब बाहिर कोसँग प्रजनन गर्यो त भन्दाखेरि जस्तै म अब एउटा मान्छेकै उदाहरण दिन्छु होइन, तपाईँहरूले अन्यथा नलिनु होला। अब बाहिर भनेको हामीले जस्तै बिहे गर्दाखेरि होइन, हामीले बिहे गर्नु पऱ्यो भने हाम्रो थर एउटै हुन्छ नि त। जस्तै कसैले थापा थापासँग बिहे गर्छ, खड्का खड्कासँग बिहे गर्छ होइन। यो भनेको आउट क्रसिङमा पऱ्यो, आउट क्रसिङमा पऱ्यो है। यो भनेको के पऱ्यो त? आउट क्रसिङमा पऱ्यो। अब बाहिर होइन, आफ्नो गाउँभन्दा बाहिर, घरभन्दा बाहिर होइन, अर्को गाउँको नाता पर्दैन नि त, अर्को गाउँको त नाता पर्दैन नि त, तर ऊ पनि थापा हो, आफू पनि थापा हो, आफ्नो गाउँभन्दा बाहिरको त नाता पर्दैन। नाता नपर्ने भएपछि यो के भयो त? आउट प्रजनन भयो होइन। जस्तै थापा थापा हो, यिनीहरू दुई बिच के भयो त होइन, बिहे भयो, बिहे भयो, बिहे भयो, बिहे होइन, यिनीहरू दुई बिच बिहे भयो। यो भनेको आउट क्रसिङ भयो होइन, आउट क्रसिङ भयो। अब अर्को भनेको क्रस ब्रिडिङ, अर्को भनेको क्रस ब्रिडिङ। अब क्रस भनेको के हो त भन्दा पार गर्नु हो, पार गर्नु। ब्रिडिङ भनेको प्रजनन भइहाल्यो होइन। हामी कहीँ जानु भने यो जस्तै हामी खोला तर्नु भने पुल क्रस गर्नु पर्यो भन्छ नि त, पुल क्रस गर्नु पर्यो। अब क्रस भनेको अब यो हामीले यो माथि के भन्यो भने चाहिँ थापा थापा, अब हामीले आफ्नो जातभन्दा अर्को जातसँग क्रस, अब अर्को जात क्रस गऱ्यौँ। अब हामीले थापाबाट क्रस गरेर कहाँ गयौँ त भन्दाखेरि खड्कामा गयौँ। ल थापालाई क्रस गरेर हामीले कहाँ गयौँ त? खड्का, खड्कासँग गयौँ होइन। थापालाई क्रस गरेर खड्का गयौँ। सम्झिने सजिलो तरिका है, बुझ्नु यति सजिलो तरिका बुझाइदिएको छु मैले। क्रस भन्ने बित्तिकै हामीले पार गर्ने, पार गऱ्यौँ नि त। कहाँ पार गऱ्यौँ भन्दाखेरि हामीले थापालाई छोडेर खड्कासम्म पुग्यौँ होइन, पार गऱ्यौँ। कति दूरी, यहाँ पनि थापा छ होइन, यो पनि थापा छ, त यहाँ खड्का छ भने हामीले यहाँबाट क्रस गरेर यसलाई क्रस गरेर यसलाई छोडेर हामीले यहाँ पुग्यौँ। यहाँ पुग्यौँ भनेको खड्का छ यहाँ, यहाँ छ। त्यसपछि क्रस आउँछ, क्रस ब्रिडिङ प्रजनन गर्न। हामी प्रजनन गर्नलाई के गर्नु त भन्दाखेरि यसलाई क्रस गरेर यहाँ यसलाई छोडेर यहाँ पुग्यौँ होइन, यहाँ पुग्यौँ नि। क्रस भनेको यो हो। यसलाई सम्झिने तरिका है, सजिलो तरिका यो तरिका। हामी यो थापा हो, यो पनि थापा हो, यो खड्का हो होइन। यो गाउँमा पनि थापा बस्छन्, यो गाउँमा पनि थापा बस्छन्, यो गाउँमा खड्का बस्छन् भने हामीले यो गाउँ छोडेर यो गाउँ क्रस गरेर हामी यो गाउँमा आएर चाहिँ हामीले बिहेको लागि केटी खोज्यौँ अथवा केटा खोज्यौँ होइन। यो गाउँमा आएर यो पनि एउटा गाउँ हो, यो पनि एउटा गाउँ हो, यो पनि एउटा गाउँ, तिनवटा गाउँ। यहाँ पनि थापा बस्छन्, यहाँ पनि थापा बस्छन्, यहाँ खड्का बस्छन् होइन। हामीले त्यस क्रस ब्रिडिङ, क्रस के गर्यौँ त हामीले बिचको थापा गाउँलाई चाहिँ क्रस गरेर खड्का गाउँमा छिर्यौँ। यो भनेको क्रस ब्रिडिङको तरिका होइन। अर्को भनेको स्पेसिस हाइब्रिडाइजेसन होइन। त्यो भनेको स्पेसिस हाइब्रिडाइजेसन। अब स्पेसिस भनेको विभिन्न जातहरू हुन्, स्पेसिस भनेको विभिन्न जातहरू हुन्, तपाईँहरूलाई थाहा छ। अब हाइब्रिडाइजेसन भनेको हाइब्रिड उच्च होइन, हाइब्रिड भन्ने यत्तिकै बुझिहाल्नु, हाइब्रिडाइजेसन भनेको उच्च हो। यसै फरक फरक जातमा चाहिँ होइन क्रस गराएर हाइब्रिड निकाल्नु भन्ने, हाइब्रिड निकाल्नु, फरक फरक जातमा चाहिँ क्रस गराएर के गर्नु त हाइब्रिड निकाल्नु हो। अनि यसमा चाहिँ के भन्छ फरक फरक होइन, जस्तै सम्बन्ध नभएका दुई फरक फरक जात सम्बन्ध नभएका पशुहरूबिच प्रजनन गराएर चाहिँ होइन बच्चा जन्माई आमा वा बुवाभन्दा बढी उत्पादनशील गर्नु चाहिँ के हो त भन्दाखेरि स्पेसिस हाइब्रिडाइजेसन होइन, फरक फरक जातहरूबिच स्पेसिस हाइब्रिडाइजेसन हो। हाइब्रिडाइजेसन फरक दुई फरक फरक हिस्सा, जस्तै यसमा स्पेसिस हाइब्रिडाइजेसन के भन्यो एउटा तपाईँले एउटा सजिलो सम्झिने तरिका अर्को सुनाउँछु म। यसमा चाहिँ जस्तै तपाईँहरूले लाइगर भन्ने मुभी हेर्नुभयो होला होइन, साउथ मुभी लाइगर। अनि लाइगर के हो त भन्दाखेरि होइन, LION lion into tiger, tiger cross गराएर चाहिँ लाइगर निस्क्यो, लाइगर निस्क्यो होइन। यिनीहरूमा चाहिँ लाइगर निस्क्यो। यो भनेको यो पनि छुट्टै स्पेसिस भयो, यो पनि छुट्टै स्पेसिस भयो। यसको मतलब कि जस्तै घोडा इन्टु खच्चर, खच्चर गरेर चाहिँ के निस्क्यो त गधा निस्क्यो, गधा निस्क्यो होइन। यो भयो खच्चर इन्टु घोडा इन्टु खच्चर गरेर गधा निस्क्यो। यो भनेको स्पेसिस हाइब्रिड दुई छुट्टा छुट्टै स्पेसिसको भनेको यो भयो। अर्को भनेको ग्रेडिङ अप, ग्रेडिङ अप भनेको होइन अर्को भनेको तपाईहरुलाई ग्रेडिङ अप हैन। ग्रेडिङ अप भनेको चाहिँ के हो त भन्दाखेरि स्थानीय नस्लका पशुलाई चाहिँ हैन, स्थानीय नस्लका पशुलाई चाहिँ पुस्तौँ पुस्तासम्म स्थानीय नस्लका पशुलाई जस्तै आमालाई पनि गर्यो, अनि त्यसको छोरालाई पनि गर्यो, त्यसको छोरीलाई पनि गर्यो, त्यसको नातिनीलाई पनि गरायो, अनि हैन सबैलाई चाहिँ के गर्ने उन्नत जातको पशुसँग चाहिँ पुस्तौँ पुस्तालाई चाहिँ प्रजनन गराउने, प्रजनन नाता नपर्ने छुट्टा छुट्टै हैन, नाता पर्नु भएन। फेरि आमालाई पनि उन्नत जातको पशुसँग प्रजनन गरायो, अनि पुस्तौँ पुस्तासम्म चाहिँ नयाँ नयाँ जातहरू के के छन् त हैन, नयाँ नयाँ जातहरू उत्पादनशील जातहरूसँग चाहिँ प्रजनन गराउने तरिका। यसलाई सजिलो भाषामा कसरी बुझ्ने त भन्दाखेरि पुस्तौँ पुस्तासम्मका स्थानीय पशुलाई हैन, पुस्तौँ पुस्तासम्म चाहिँ के हो त स्थानीय पशुलाई चाहिँ नस्ललाई हैन, स्थानीय पशुलाई अथवा स्थानीय जातका पशुलाई चाहिँ उन्नत जातको बहर वा साँडेसँग अथवा बोकासँग अथवा राँगोसँग आदिको प्रयोगबाट नस्ल सुधार गर्ने तरिका हो यो, सरल तरिका हैन। यसको पुस्ता पुस्तालाई चाहिँ त्यो भन्यो। जस्तै कि अब म कसरी सम्झाउँछु भन्दाखेरि तपाईहरुलाई जर्सीको बहरलाई चाहिँ हैन स्थानीय गाईको क्रसमा गराउँदा, स्थानीय गाईको क्रस गराउँदा चाहिँ उत्पादन भएको बाछीलाई के गर्ने त, यसलाई के गर्ने त जर्सी जस्तै स्थानीय तपाईँ यहाँनिर खाली ठाउँ यहाँनिर म यहाँनिर सम्झाउँछु ल। जस्तै के त भन्दाखेरि जर्सीको बहरलाई हैन, यो जर्सीको बहर छ, यसलाई स्थानीय गाईको के त स्थानीय गाईलाई चाहिँ क्रस गराउँदा यहाँबाट चाहिँ एउटा उत्पादन हुन्छ, एउटा पशु उत्पादन हुन्छ। यो चाहिँ कति प्रतिशत, 50-50% उत्पादन हुन्छ हैन। अब यो 50% वर्णसङ्कर बाछीलाई चाहिँ फेरि हैन, फेरि अब फेरि 100%को हैन, फेरि 100% शुद्ध नस्लको हैन, फेरि 100%को नाता नपर्ने हैन, नाता नपर्ने केसँग त भन्दाखेरि यही जर्सीसँग अथवा अर्को पशुसँग चाहिँ फेरि क्रस गराउने हैन। अनि यहाँबाट फेरि के आयो त भन्दाखेरि अब 75%को भयो, 75% भयो नि त, 75%को भयो है। यसरी चाहिँ पुस्तौँ पुस्तासम्म अनि फेरि अझ यसलाई 75, यसलाई 100% फेरि ल्यायो, फेरि आयो 75.5% हैन। अनि फेरि यसलाई चाहिँ अझ 100%कोले गरायो, फेरि यसलाई कति आयो त भन्दाखेरि हैन 87% आयो, 87% आयो हैन। अनि फेरि यसलाई अझ 100%ले गर्दाखेरि चाहिँ अब 93% आउँछ। यसरी चाहिँ 100% शुद्ध जात बनाउनलाई चाहिँ पुस्तौँ पुस्तासम्म यहाँदेखि हैन, पुस्ता 1 पुस्ता 2 पुस्ता 3 पुस्ता यसरी यहाँबाट यहाँसम्म पुस्ता गराउँदासम्म चाहिँ हैन यसरी यो भनेको चाहिँ के भन्दाखेरि हैन ग्रेडिङ अप भन्छ, यसलाई चाहिँ ग्रेडिङ अप भन्छ। अब मलाई लाग्छ जहाँसम्म तपाईहरुले बुझ्नुभयो होला एकदम सजिलो तरिकाले, एकदम बेस्ट तरिकाले। मन पर्यो भने ल भिडियोलाई लाइक गर्नु, सेयर गर्नु है त।